हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, तपाईँहरू सम्पूर्णलाई आज फेरि नयाँ सेट लिएर म फेरि उपस्थित भइसकेको छु। हामी दैनिकी एउटा सेट मोडल प्रश्न अभ्यास गर्ने जमर्को राखेका छौँ र भइराखेको छ पनि है। अब इक्जाम नजिकै छ, भ्याकेन्सी खुल्दैछन्, सो तयारी आफ्नो अब्बल गर्नुहोला। र हिजो हामीले युट्युबमा एउटा सर्वे गरेका थियौँ, तपाईँहरू चाहिँ नेपालको कुन कुन ठाउँबाट हाम्रो भिडियो सामग्री हेरिराख्नुहुन्छ भन्ने चाहिँ म्यासेज एउटा चाहिँ सर्वे गर्दै गर्दा एकदमै खुसी लाग्यो। नेपालको धेरै ठाउँमा दूर दराजदेखि लिएर चाहिँ सुगम ठाउँसम्म सबै साथीहरूले चाहिँ भिडियो हेर्नुहुँदो रहेछ। कोही चाहिँ सर काम गर्दै पनि हेर्छु भन्नुभएको छ, कसैले चाहिँ यो ठाउँबाट हेर्दैछु, निरन्तर हेर्दैछु भन्ने चाहिँ थुप्रै म्यासेजहरू आएका छन्। यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई पनि खुसी मिल्छ। र तपाईँहरू जो जति दुःख गरिराख्नु भएको छ, कामको सिलसिलामा टाढा जानुभएको छ है, वैदेशिक रोजगारीमा हुनुहुन्छ, तपाईँहरूले पनि हेर्दै हेर्छु भन्दै हुनुहुन्छ धेरैजना साथीहरूले। निकै खुसी छौँ र धन्यवाद दिन चाहन्छौँ। हाम्रो सामान्य एउटा प्रयासले तपाईँहरूको जीवन बन्छ भने हामी निरन्तर अभ्यासमा हुनेछौँ। निरन्तर तपाईँहरूलाई चाहिँ भिडियो सामग्री पेस गर्ने एउटा जमर्को लिनेछौँ। र अब जो चाहिँ अब दूरदराजमा हुनुहुन्छ, जो चाहिँ समय मिल्दैन अथवा काममा धेरै नै बिजी हुनुपर्छ, ड्युटीमा जानुपर्छ, त्यस्ताका लागि चाहिँ भिडियो मार्फत तपाईँहरूले अध्ययन गर्नुहोला। जो चाहिँ अब भ्याकेन्सी अब केही समयमा खुल्दैछ तपाईँहरूको वनरक्षकको विशेष सबै प्रदेशहरूमा, त्यो हिसाबले चाहिँ अब जसलाई चाहिँ समय मिल्छ र क्लासको खोजीमा हुनुहुन्छ, म मजाले चाहिँ पढ्छु, समय मिलेसम्म पढ्छु र नमिल्नेलाई चाहिँ रेकर्ड भिडियो समेत रेकर्ड भिडियोस भए पनि पुग्छ भने चाहिँ रेकर्ड भिडियोसहित तयारी गर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो क्लास सुरु भइसकेको छ है। अब कर्णाली प्रदेशको सुरु भइसकेको छ, कर्णाली प्रदेशको तपाईँहरूले चाहिँ तयारी गर्न सक्नुहुन्छ है। कर्णाली मधेसको पनि छ, मधेसको, लुम्बिनीको है, गण्डकी र कोशी प्रदेश। तपाईँहरूको क्लास यो वर्ष खुल्ने 5वटा प्रदेशको क्लासहरू सुचारू भइसकेको छ। तपाईँहरूलाई आवश्यक परेको प्रदेशको क्लास लिन सक्नुहुनेछ। सो क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गर्नुहोला, यो नम्बरमा वाट्सएप गरेर क्लासमा जोइन गर्नुहोला। अब हामी र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूमा चाहिँ वनरक्षकको अथवा वन सेवाको कुनै पनि तयारी गर्ने साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। यो वनरक्षक फरेस्टर दुइटैलाई चाहिँ कभर गर्छ। पहिलो प्रश्न जाउँ, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। जटामसीको राजस्व दर कति रहेको छ? वन नियमावलीमा जटामसीको राजस्व दर अथवा राजस्व दस्तुर चाहिँ कति तोकेको छ भनेर सोधेको। जटामसी जडीबुटीको क रु 40 रुपियाँ हो कि, ख रु 50 रुपियाँ हो कि, ग रु 75 रुपियाँ हो कि, घ रु 100 रुपियाँ हो। यसको सही उत्तर के हो त? जटामसी भन्छौँ हामीले हैन। यो जटामसी एकै महत्त्वपूर्ण जडीबुटी हो। जटामसीको कुन भाग प्रयोगमा आउँछ भनेर पनि सोध्छ है। एकचोटि सोधेको छ कुन भाग, यो फरेस्टरमा पनि सोधेको छ, वनरक्षकमा पनि। जटामसीको जरा भाग भने चाहिँ सम्झिने, जटामसीको जरा भाग चाहिँ प्रयोगमा आउँछ भनेर सम्झिने। यसको राजस्व दस्तुर वन नियमावलीमा कति छ त? रु 75 रुपियाँ छ भन्ने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 2मा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ। पञ्चासे संरक्षित वन कतिवटा जिल्लामा फैलिएको छ? यो पञ्चासे संरक्षित वन हो आखिर है, प्रोटेक्टेड फरेस्ट हो। पञ्चासे संरक्षित वन कतिवटा जिल्लामा फैलिएको छ भनेर सोध्यो भने कतिवटा जिल्लामा? क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। पञ्चासे यो संरक्षण क्षेत्र जुन छ, वन संरक्षण क्षेत्र, यो पञ्चासे संरक्षित वन चाहिँ के का लागि प्रसिद्ध छ भनेर सोध्यो भने प्रसिद्ध के का लागि छ त? यो खासमा यो सुनाखरीको लागि है, सुनाखरीको लागि अथवा अर्किड स्पेसिस भन्छौँ, अर्किड स्पेसिसको लागि निकै प्रसिद्ध छ। नेपालमा सुनाखरी प्रजाति कति छ भनेर पनि सोध्न सक्छ। नेपालमा सुनाखरी अर्किड चाहिँ कति छ त? नेपालमा अर्किड चाहिँ तपाईँलाई चाहिँ 507 प्रजाति चाहिँ लिस्टेड गरिएको छ भने चाहिँ सम्झिने है। 2077सम्म, त्यसभन्दा पछाडिको रिपोर्ट आएको छैन। अब कतिवटा जिल्लामा फैलिएको छ भन्यो भने पञ्चासे वन संरक्षण क्षेत्र चाहिँ 3वटा जिल्लामा फैलिएको छ है। पर्वत, कास्की र स्याङ्जा 3वटा जिल्लामा यो फैलिएको छ भनेर सम्झिने। यसको सङ्गम स्थल हो है। तपाईँले चाहिँ कास्की, पर्वत र स्याङ्जा 3वटा जिल्लामा फैलिएको भने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 3मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये कुन वन स्रोत सर्वेक्षणमा सबैभन्दा धेरै स्याम्पलिङ इन्टेन्सिटी हुने गर्दछ? यो दिएका हामीले सर्वेक्षण गऱ्यौँ भने दिएका मध्ये कुनमा चाहिँ सबैभन्दा धेरै स्याम्पलिङ इन्टेन्सिटी लिने गर्छौँ है? कुनै परिधिमा नाप्ने कुराहरू स्याम्पलिङ इन्टेन्सिटी, स्याम्पल कति लिएर चाहिँ मापन गर्छौँ भन्ने कुरा हो। होल वन एरिया त मापन गरिँदैन, त्यसको लागि ठाउँमा स्याम्पल लिने हो, ठाउँ ठाउँमा नाप्ने हो, हो त्यसलाई स्याम्पलिङ इन्टेन्सिटी भन्छ। कति लिनुपर्छ भन्ने हो। अथवा सबभन्दा धेरै कुनमा हुन्छ त भन्ने सोध्यो भने राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्दाखेरि हो कि क्षेत्रीय वन स्रोत सर्वेक्षणको क्रममा हो कि, जिल्ला वन स्रोत सर्वेक्षण गर्दाखेरि हो कि, व्यवस्थापन स्तरीय वन स्रोत सर्वेक्षण गर्दाखेरि हो? यसको सही उत्तर के त? सबभन्दा धेरै स्याम्पलिङ इन्टेन्सिटी भनेकै व्यवस्थापन स्तरीय वन स्रोत सर्वेक्षण गर्दाखेरि लिइन्छ भने चाहिँ सम्झिने है त। प्रश्न नम्बर 4मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा खेती प्रविधि अनुसन्धान कार्यका लागि प्राथमिकता प्राप्त जडीबुटी कतिवटा रहेका छन्? नेपालमा यो खेती प्रविधिका लागि कुरा बुझ्नु होला है। खेती प्रविधि अनुसन्धानको लागि के को लागि त? खेती प्रविधि अनुसन्धानको लागि चाहिँ छुट्याइएको जडीबुटी प्रजाति कति छन् त नेपालमा भनेर सोधेको हो। क 30वटा, ख 33वटा, ग 12वटा, घ 13वटा। खेती प्रविधिका लागि भनेर सोध्यो भने खेती प्रविधिका लागि कतिवटा छ त? हाम्रो 13वटा छ है। 13वटा खेती प्रविधिका लागि चाहिँ 13वटा छ। तर आर्थिक विकास भनेर पनि सोध्छ तपाईँलाई चाहिँ है। आर्थिक विकासको लागि भनेर सोध्यो भने आर्थिक विकासको प्राथमिकतामा परेका, आर्थिक विकासको प्राथमिकतामा परेको जडीबुटी भनेर सोध्यो भने जडीबुटी कति छ त भनेर सोध्यो भने कति छ त? यो जडीबुटी 33 जडीबुटी छन्, 33 प्रजाति छन् भनेर सम्झिने है। 33 प्रजाति। रासायनिक परीक्षण गरिएको कति छ त? रासायनिक परीक्षण गरिएको जडीबुटी, रासायनिक परीक्षण गरिएको जडीबुटी कति छ त? तपाईँहरूको चाहिँ 238 प्रजातिको छ भनेर सम्झिने। औषधि गुण भएको कति छ भनेर सोध्यो भने औषधि गुण भएको चाहिँ, औषधि गुण भएको कति छ त? 819वटा छन् भन्ने चाहिँ सम्झिने है। यो तपाईँलाई परीक्षामा सोध्छ, ख्याल गर्नुहोला। यो नेपालमा खेती प्रविधि अनुसन्धान कार्यका लागि प्राथमिकता प्राप्त जडीबुटी 13वटा, त्यसै गरी आर्थिक विकासको प्राथमिकता परेको 33वटा, रासायनिक परीक्षण 238वटा, त्यसमा डिएनए परीक्षण गरिएको चिराइतो, औषधि गुण भएको 819वटा। यी कुराहरू चाहिँ ख्याल गर्ने, जडीबुटीबाट यो प्रश्न सोध्छ। र प्रश्न नम्बर 5मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कस्ता वन्यजन्तुको उद्धार गर्नुपर्छ? यी दिएका मध्ये कस्तो खालको वन्यजन्तुको उद्धार गर्नुपर्ने रहेछ हेरौँ अप्सन है त। क जङ्गलमा आहाराको कमी भएका वन्यजन्तुको उद्धार गर्नुपर्छ कि, ख जङ्गलमा वासस्थानको कमी भएका वन्यजन्तुको उद्धार गर्नुपर्छ कि, ग अशक्त वन्यजन्तुको उद्धार गर्नुपर्दछ कि, घ माथिका सबै भनेको छ। हामीले कस्ता खालका वन्यजन्तुको उद्धार गर्ने हो त? उद्धार भनेकै भलाइ गर्ने काम हो कि है। उद्धार भनेको समस्यामा परेका त्यस्ता वन्यजन्तुहरूको हामीले उद्धार गर्ने हो। अब हेर्नुहोस् त, पहिलो अप्सन हेर्नुहोस् त, कमा जङ्गलमा आहाराको कमी भएका वन्यजन्तुको उद्धार गर्नुपर्छ भन्यो भने अब जङ्गलमा आहाराको कमी भयो कि भएन पहिला सर्वे गर्नु पर्यो। अनि सर्वे गरिसकेपछि ल आहाराको कमी छ भने पनि त्यसको विकल्प खोज्ने हो, त्यसको अर्थ उद्धार गर्ने ल्याउने होइन। अनि जङ्गलमा वासस्थानको कमी भएका वन्यजन्तुको उद्धार गर्नुपर्छ भनेको छ, यो मिल्छ त? त्यति धेरै मिल्दैन। तर अशक्त वन्यजन्तुको, अशक्त भयो, टुरा भए है, टुरा, अपाङ्ग अथवा घाइते भनौँ है, घाइते होइन, अशक्त, टुरा, घाइते यस्ता खालका वन्यजन्तुहरूको चाहिँ हामीले के गर्नुपर्छ? उद्धार गर्नुपर्छ। अनि समस्याग्रस्त वन्यजन्तुको पनि उद्धार गर्नुपर्छ। यसको उत्तर के हो त? तपाईँले चाहिँ ग is the right answer है। झुक्क्याउनको लागि चाहिँ घ माथिका सबै उस्तै उस्तै लाग्छ, यो क्वेसनमा ख्याल गर्ने, किनभने माथिको क र ख विकल्प त्यति मिल्दैन। हामीले अशक्त, टुरा, घाइते वन्यजन्तुको उद्धार गर्नुपर्छ भनेर चाहिँ उद्धार त्यो व्यवस्थापन कार्यविधि 2073मा पनि पढ्नु भएको छ तपाईँहरूले, नभए चाहिँ क्लासमा पढि नै हाल्नुहुन्छ है। त्यही भएर यसको उत्तर चाहिँ ग हो भनेर सम्झिने है। घमा हेर्नुहोस् त, वन ऐन 2076 बमोजिम तलका मध्ये कुन वन कसुर हो भनेको यो दिएका मध्ये चाहिँ कसुर कुन हो त? क जङ्गलमा रुख रोप्नु कसुर हो कि, ख जङ्गलमा आगो लगाउने कसुर हो कि, ग जङ्गलमा गोडमेल गर्नु कसुर हो कि, घ माथिका सबै भनेको छ। यो दिएका मध्ये चाहिँ कसुर चाहिँ कुन हो भन्यो भने अब हेर्नुहोस् त, जङ्गलमा रुख रोप्नु भनेको कसुर हो त? होइन नि, गलत काम हो होइन। जङ्गलमा आगो लगाउनु भनेको आगो लगाउने काम त गलत हो नि। जङ्गलमा गोडमेल गर्नु गलत हो होइन नि। माथिका सबै भनेको छ। हाम्रो कसुर भनेको चाहिँ के हो त? जङ्गलमा आगो लगाउने काम यो कसुर हो। अब तपाईँलाई चाहिँ यसमै सोध्छ फेरि, राष्ट्रिय वनमा चाहिँ, राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ है, आगो लगाउनेलाई वन ऐन 2076 बमोजिम है, लगाउनेलाई वन ऐन 2076 बमोजिम कस्तो सजाय छ भनेर सोध्न सक्छ है। वन ऐन 2076 बमोजिम कस्तो सजाय छ? यो धेरै पटक सोधेको छ। कस्तो सजायको व्यवस्था छ, सजायको व्यवस्था छ। कमेन्ट गर्नुहोस् त साथीहरू है, कमेन्ट पनि गर्नुहोला है। तपाईँहरू सबैलाई धेरै धेरै माया पनि छ, खुसी लाग्छ तपाईँहरूले चाहिँ भिडियोहरू चाहिँ निरन्तर पढेको देखेदा है। कसले कति समय पढ्नुभयो तपाईँहरूको ड्युरेसन आउँछ कि यहाँ चाहिँ वाच टाइम पनि हेर्न सकिन्छ। सो तपाईँहरूले चाहिँ भिडियो चाहिँ कति प्ले भयो भन्दै गर्दाखेरि हाम्रो त फुल्ली पढेका देखिन्छ कि, त्यही भएको हुनाले चाहिँ तपाईँले चाहिँ मेहनत गर्नुभएको छ भन्ने चाहिँ बुझिन्छ। पढ्ने सामग्री कुराहरू चाहिँ मेहनत नगरेर हुँदैन है।
राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ वन ऐन 2076 बमोजिम कस्तो खालको सजायको व्यवस्था छ भन्यो भने हामीले यतिखेर चाहिँ यो 3/60 सम्झिनु होला एउटा है, किनभने धेरै पटक सोधिसकेको छ। अब धेरै पटक सोधेको प्रश्नहरूलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो परीक्षामा पनि बारम्बार सोध्ने प्रश्न हो। अब यसलाई अलिकति फोकस गरेर पढ्नै पर्छ भनेर चाहिँ बुझ्नु पर्छ तपाईँहरूले है। ल हेर्नुहोस् त, यसलाई हामीले चाहिँ 3/60 भनेर सम्झिनु पर्यो। 3/60को अर्थ के हो भन्यो भने 3 वर्ष कैद बिगो असुलेर है, 3 वर्ष कैद सजाय है, अनि 60,000 वा 60,000 हजार रुपियाँ चाहिँ जरिवाना है, हजार भन्यो भने रुपियाँ हो, जरिवाना, जरिवाना वा चाहिँ के हुनसक्छ त, वा दुवै पनि हुनसक्छ। हो, यो चाहिँ ख्याल गर्नु होला है। राष्ट्रिय वनमा आगो लगाउनेलाई वन ऐन 2076 बमोजिम कस्तो सजायको व्यवस्था छ भन्यो भने 3/60 सम्झिने, 3 वर्ष कैद र 60,000 रुपियाँ वा जरिवाना, दुइटै जरिवाना हुनसक्छ भन्ने चाहिँ सम्झिनु पर्यो। यो चाहिँ वन ऐन 2076मा आगो लगाउनेलाई चाहिँ यो चाहिँ व्यवस्था छ, यो दण्ड सजायको व्यवस्था छ भनेर चाहिँ सम्झिने है। ल, अब तपाईँहरूको पहिलो खुल्ने भ्याकेन्सी भनेको कर्णाली प्रदेशको क्लास सुरु हुँदैछ। तपाईँहरू आजैबाट जोइन गर्न सक्नुहुनेछ यो दिएको नम्बरमा है, दिएको नम्बरमा वाट्सएप गर्नुहोला, मजाले क्लास जोइन गर्न सक्नुहुनेछ। जो जिरो लेभलबाटै तपाईँले पढ्न पाउनुहुन्छ। र जोइनिङ भएको दिनदेखि लिएर चाहिँ अन्तिम परीक्षा हुँदासम्म, परीक्षा जहिलेसम्म हुँदैन तबसम्म तपाईँले पढिराख्ने हो। कोर्स कम्प्लिट मात्रै होइन, बजारमा धेरै ठाउँमा के छ, कोर्स कम्प्लिट गरी सकियो है, कोर्स कम्प्लिट गरेर विज्ञापन अलिक पछाडि खुल्यो भने के गर्ने त, फेरि पढ्ने त, त्यो गाह्रो हुन्छ तपाईँहरूलाई। सो एकैपटक एडमिसन गर्ने, मजाले जुन प्रदेशको एडमिसन गर्ने हो त्यो प्रदेशको फाइनल इक्जामसम्मै पढ्ने है, फेरि फेरि ती फी तिरेर पढ्ने सम्भवै हुँदैन। सो तपाईँहरूले चाहिँ जुन प्रदेशको जोइन गर्नुहुन्छ त्यो प्रदेशको अन्तिम परीक्षासम्म मजाले चाहिँ एउटै फीमा तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। हामीसँग त्यो अफर छ, दिएको नम्बरमा वाट्सएप गरेर क्लास जोइन गर्न सक्नुहुनेछ है त। ल, प्रश्न नम्बर 7मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अग्निरेखाको चौडाइ कति हुन्छ? जुन हामीले चाहिँ अग्निरेखा फायर लाइन बनाएका हुन्छौँ, यो फायर लाइन वनमा चाहिँ आगो नलागोस् भनेर चाहिँ अग्निरेखा बनाएको हुन्छौँ है। यो अग्निरेखा जुन छ, यो अग्निरेखाको चाहिँ हामीले चाहिँ चौडाइ कति हुन्छ भनेर सोधेको छ। क 1 फिटदेखि 6 फिटसम्म हो कि, ख 2 फिटदेखि 6 फिटसम्म हो कि, ग 3 फिटदेखि 9 फिटसम्म हो कि, घ 3 फिटदेखि 12 फिटसम्म हो। कतिदेखि कति फिटसम्मको चाहिँ अग्निरेखा चाहिँ निर्माण गरिँदो रहेछ वन क्षेत्रमा भनेर सोध्यो भने तपाईँले चाहिँ यसको सही उत्तर के हो त, 3 फिटदेखि 12 फिटसम्मको चाहिँ हामीले अग्निरेखा निर्माण गर्न सक्छौँ भन्ने चाहिँ सम्झिने है त, 3देखि 12 फिटसम्म। ल, प्रश्न नम्बर 8मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा साधारणतया बिरुवा बिरुवा बीचको दूरी कति हुने गर्दछ है? एउटा सामान्यतया, साधारणतया भनेको नर्मल्ली केसमा, अब क्वेसन यो बुझ्नु पर्यो यो शब्दले है। नर्मल्ली भनेको अब कस्तो खालको त, वृक्षारोपण गरिएको प्रजातिहरूको है। यो बिरुवाहरू भनेको सामान्य बिरुवाहरू हुन्। सामान्य बिरुवा भनेको रुख जन्ने बिरुवाहरू, सामान्य बिरुवा भनेको रुख हुने खालका बिरुवाहरू है। सामान्य बिरुवाहरू भनेको जस्तै प्लान्टेसन गरेका, ट्री प्लान्टेसन गरिएका कुराहरू। अब यो प्लान्टेसन गर्दै गर्दाखेरि, वृक्षारोपण गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा बिरुवा र अर्को बिरुवा अथवा एउटा बिरुवादेखि बिरुवाको खाल्डोदेखि अर्को बिरुवा खाल्डोसम्म कति ग्याप राख्नुपर्छ भन्न खोजेको हो। 3 मिटर इन्टु 3 मिटरको हामीले दूरी कायम गर्ने कि, अथवा साढे दुई दुई मिटरको दूरी कायम गर्ने कि, चार चार मिटरको दूरी कायम गर्ने कि, छ छ मिटरको दूरी कायम गर्ने, यो तपाईँले परीक्षामा सोध्छ है। हामीले साधारणतया बिरुवा बिरुवा बिचको दूरी कति राख्नुपर्छ त, हामीले साढे दुई दुई मिटरको, ख is the right answer, साढे दुई दुई मिटरको दूरी कायम राख्नुपर्छ। यो कस्तो केसमा त, सामान्य बिरुवाको केसमा हो, यो सामान्य बिरुवाको केसमा हो। तर तपाईँलाई चाहिँ फेरि यो फलफुल केसमा है, फलफुल प्लस यो डाले घाँसको केसमा है, डाले घाँस केस, डाले घाँसको केसमा, डाले घाँस प्रजातिको केसमा सोध्न सक्छ, अथवा छिटो बढ्ने प्रजातिको केस भन्न सक्छ। फलफुल पनि अब माथि गएर फैलिने प्रजाति हो। डाले घाँस यस्ता प्रजातिको केसमा चाहिँ हामीले 5 मिटर इन्टु 5 मिटर कायम गर्छौँ भन्ने चाहिँ सम्झिने है। यो दुईटै कुरा ख्याल गर्नुहोला। यो चाहिँ सामान्य वृक्षारोपण गर्ने बिरुवाको केसमा हो, साढे दुई दुई मिटरको हामीले दूरी कायम गर्ने, एउटा बिरुवा र अर्को बिरुवा रोप्ने दूरी भनेको साढे दुई दुई मिटर, रो इन्टु कलम। अनि यो फलफुल र डाले घाँस प्रजातिको केसमा चाहिँ हामीले पाँच पाँच मिटरको दूरी कायम गर्नुपर्छ भन्ने चाहिँ सम्झिने है त। यो दुईटै कुराहरू चाहिँ ख्याल गर्नुहोला। ल, प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम कसुरदारलाई हुने सजायको कति प्रतिशत पुरस्कार सुराखीलाई दिने व्यवस्था छ भनेर सोधेको छ। हिजो मात्र हामीले यो क्वेसन सल्भ गरेका थियौँ। डेली भिडियो हेर्नुभयो भने धेरै कुराहरू कण्ठ हुँदै जान्छ कि साथीहरू है। अब पढ्दै पढिएन भने तपाईँले चाहिँ जहाँसुकै जस्तोसुकै ठाउँमा क्लास लिए पनि अथवा जे गरे पनि हुँदैन। नभए निरन्तर तपाईँले चाहिँ दैनिकी भिडियो हेर्नुभयो अथवा कुनै एक ठाउँमा मजाले क्लास तयार गरेर मजाले चाहिँ बेसिक लेभलबाट पढ्नुभयो भने पनि तयारी चाहिँ युवान नै हुन्छ। अब वन ऐन 2076मा चाहिँ कसुरदारलाई हुने सजायको कति प्रतिशत चाहिँ पुरस्कार चाहिँ सुराखीलाई सूचना दिने व्यक्तिलाई, सुराखी भनेको गोप्य सूचना दिने व्यक्ति है, गोप्य सूचना दिने व्यक्तिलाई हामीले गोप्य सूचना दिने व्यक्तिलाई हामीले सुराखी भन्छौँ। अब कसुरदार कोहीले कसुर गरिराखेको छ भन्ने कुराहरू जानकारी भयो, उसले सूचना दियो भने त्यसपछि उसलाई चाहिँ दण्ड सजाय जति तोकिन्छ त्यो कसुरदारलाई त्यसको केही प्रतिशत चाहिँ त्यो सूचना दिने व्यक्तिलाई दिने गरिन्छ। कति पर्सेन्ट हो त? क 5%, ख 10%, ग 15%, घ 20%। यसको सही उत्तर के हो त? 10% दिने गरिन्छ है। जस्तै 1 लाख जरिवाना तोकियो भने 10% भनेको 10,000 रुपियाँ चाहिँ त्यो सूचना दिने व्यक्तिले पाउँछ। हो, यो चाहिँ 10% ख्याल गर्नुलाई सोधेको छ। प्रश्न नम्बर 10मा जाउँ। यस प्रकार रहेको छ, पर्सा राष्ट्रिय निकुञ्ज के को लागि प्रसिद्ध छ? ए, पर्सा राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज के का लागि छ होला, ल भन्नुहोस् त। प्रसिद्धको कुराहरू सोध्न सक्छ। प्रसिद्ध भन्ने यो शब्द हेर्नुहोस् त, प्रसिद्ध कुन के का लागि छ भनेर सोध्यो भने पर्सा के को लागि छ, ल कमेन्ट गर्नुहोस् है त। अब बाँके के का लागि छ भने नि बाँके यो चाहिँ वन्यजन्तु संरक्षणको लागि खासमा है। वन्यजन्तु संरक्षण भन्दा बित्तिकै अब विशेष गरी बाघ संरक्षणको लागि है, अझ बाघ, पाटे बाघ, पाटे बाघ, पाटे बाघ संरक्षणको लागि निकै निकै छ भनेर सम्झिने। तर पाटे बाघ संरक्षणको लागि यसलाई चाहिँ संरक्षण भन्ने शब्द सम्झिने। तर पाटे बाघका लागि प्रसिद्ध भन्यो है, प्रसिद्ध के का लागि त? तर नेपालमा पाउने प्रजाति भनेको त्यो पाटे बाघ हो है। पाटे बाघको लागि प्रसिद्ध निकुञ्ज कुन हो भनेर सोध्यो भने यो दुइटै कुरा फरक हो। संरक्षणको हिसाबले एउटा हुनसक्छ है, तर प्रसिद्ध भनेको त धेरै पाउने अथवा चाहिँ एज अ नजिक नजिक डेन्सिटीमा पाउने कुराहरू हो प्रसिद्ध है। पाटे बाघ चाहिँ पाटे बाघको लागि चाहिँ बाघको लागि भने फेरि कहाँ हुन्छ त? बर्दिया हुन्छ है, बर्दिया हुन्छ। तर सङ्ख्याको हिसाबले सोध्यो सङ्ख्याको हिसाबले भने फेरि फेरि पाटे बाघ चितवनमा धेरै छ भने चाहिँ सम्झिने, चितवन राष्ट्रिय निकुञ्जमा। हेर्नुहोस् है, पाटे बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भने नि प्रसिद्ध बर्दिया हो। पाटे बाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्ज वा संरक्षणको लागि भनेर सोध्यो भने बाँके। अनि सङ्ख्याको हिसाबले कहाँ छ भन्यो भने चितवनमा धेरै छ। त्यसै गरी अब हात्तीको लागि भन्न सक्छ है, अर्नाको लागि भन्न सक्छ, अर्नाको लागि यस्ता सोध्यो भने अब पर्सा के का लागि छ त? जङ्गली हात्तीको लागि छ है। त्यो चितवन के का लागि छ त? चितवन गैँडाको लागि छ है। यो पाटे बाघ भन्यो भने बर्दिया प्रसिद्ध, रेड पान्डा भन्यो भने लामटाङ है। यस्ता कुरा चाहिँ ख्याल गर्ने। अब लामटाङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्यो भने रेड पान्डाको लागि। जङ्गली हात्तीको लागि प्रसिद्ध निकुञ्ज कुन हो भन्यो भने चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। एक सिँगे गैँडा कुन निकुञ्ज प्रसिद्ध छ भन्यो भने चितवन राष्ट्रिय निकुञ्ज। पाटे बाघको लागि चाहिँ प्रसिद्ध निकुञ्ज कुन हो भन्यो भने बर्दिया। जनघनत्वको हिसाबले भने सोध्यो भने चाहिँ डेन्सिटीको हिसाबले फेरि बर्दिया नै पर्छ, तर सङ्ख्याको हिसाबले भन्यो भने चितवन। यो दुइटै कुरा फरक हो। जनघनत्व भनेको 1 किलोमिटरको परिधिभित्र चाहिँ कतिवटा बाघ फेला पर्छन् भन्ने कुराहरू हो, त्यो पपुलेसन डेन्सिटी है। एरिया बाई त्यो चाहिँ स्क्वायर वर्ग किलोमिटरमा कति पाउँछ, नम्बर सङ्ख्या कति पाउँछ, त्यो कुराहरू हेर्ने हो। त्यही भएर जनघनत्व भनेको घनत्व भनेको चाहिँ कति बाक्लो छ त भन्ने कुरा, बाघ 1 किलोमिटरमा चाहिँ कतिवटा बाघ फेला पर्छन् भन्ने कुराहरू हो। ल 11मा जाउँ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? हेर्नुहोस् है, नेपालका दुईवटा निकुञ्जहरू चाहिँ विश्व सम्पदामा सूचीकृत भएका छन्। विश्व सम्पदामा सूचीकृत भनेको युनेस्कोमा है, UNESCO, United Nation Education Scientific and Cultural Organization भन्छ, जुन 2045 सालमा स्थापना गरिएको थियो। अब हेर्नुहोस् त, अब यो सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले सूचीमा सूचीकृत गरियो त? विश्व सम्पदामा सूचीकृत हाम्रा 10वटा सम्पदा छन् है। 10 सम्पदाहरू चाहिँ के भएका छन्? 10वटा सम्पदाहरू चाहिँ सूचीकृत गरिएका छन् है। 10वटा सम्पदाहरू सूचीकृत गरिएका छन्। त्यसमा चाहिँ कुन चाहिँ कहिले गरियो त भन्दा चाहिँ क 1979मा गरियो कि विश्व सगरमाथालाई चाहिँ, ख 1980मा गरियो कि, ग सन् 1975मा गरियो कि, घ सन् 1990मा गरियो। यसको सही उत्तर के होला कमेन्ट गर्नुहोस्। यसको सही उत्तर के हो त? सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत कहिले गरियो त? यो चाहिँ क 1979 पहिलो हो। यो चाहिँ पहिलो पनि हो है, पहिलो विश्व सम्पदामा सूचीकृत गरिएको पहिलो सम्पदा हो निकुञ्जमा है। राष्ट्रिय निकुञ्ज दुईटा छन्। अर्को चितवन पनि भएको छ है, चितवन राष्ट्रिय निकुञ्ज पनि भएको छ। कहिले भयो भनेर सोध्यो भने चितवन कहिले भयो त? 1984मा, 1984मा, सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई पनि विश्व सम्पदामा सूचीकृत गरियो भनेर सम्झिनु पर्यो। विश्व सम्पदामा सूचीकृत गरिएका हाम्रा दुईटा निकुञ्जहरू छन्, ती चाहिँ सगरमाथा र चितवन हुन्। पहिलो सगरमाथा, दोस्रो चितवन। सगरमाथा 1979, चितवन 1984 भने चाहिँ नबिर्सिने साथीहरू है त। यी हाम्रा निकुञ्जहरू हुन्। तर सम्पदाको कुराहरू गऱ्यो भने दुईटा निकुञ्ज विश्व सम्पदामा सूचीकृत छन्, तर नेपालबाट टोटल सम्पदाको कुराहरू गऱ्यो भने 10वटा सम्पदाहरू विश्व युनेस्कोमा सूचीकृत गरिएका छन् भन्ने चाहिँ सम्झिने। र प्रश्न नम्बर 12मा चाहिँ यस प्रकार रहेको छ, सबैभन्दा धेरै क्षति पुर्याउने डढेलो कुन हो? यो डढेलोको प्रकारहरूमध्ये सबैभन्दा बढी घातक, बढी क्षति पुर्याउने सतही डढेलो हो कि क, ख धरातलीय डढेलो हो कि, ग क्षेत्र डढेलो हो कि, घ छत्र डढेलो हो। यसको सही उत्तर के हो त? छत्र डढेलो भनेको चाहिँ क्राउन है, क्राउन फायर भन्छौँ, रुखको छतमा लाग्ने, रुखको टुप्पोमा लाग्ने। जस्तै यो रुखहरू भयो भने रुख सम्झिनुहोस् अहिले चाहिँ है, यो रुखको छत, यो छाता सेपको छ नि जुन माथि, यो क्यारेमेरे गर्दैछु, यो छत हो। हो, यसलाई क्राउन भन्छ रुखको। हो, यस्तोमा विशेष गरी सल्ला प्रजातिमा है, सल्ला प्रजातिमा पाइन स्पेसिसमा लाग्यो भने एकदमै घातक हुन्छ। यस्तो रुखको टुप्पोमा लाग्यो भने हावाले पनि यसलाई चाहिँ झन् बल्न चाहिँ मद्दत गर्छ। अनि यस्तोमा हामीले निभाउन पनि गाह्रो हुन्छ। त्यही भएर यो छतमा लाग्ने, रुखको छतमा जुन टुप्पोमा लाग्छ त्यो निकै घातक हुन्छ भन्ने चाहिँ सम्झिनु पर्यो। सल्ला प्रजातिमा बढी संवेदनशील हुन जान्छ है। संवेदनशील चाहिँ केमा हुन्छ त? सल्ला प्रजाति, पाइन स्पेसिस, पाइनस स्पेसिस है, सल्ला प्रजातिमा बढी यो संवेदनशील हुन्छ, घातक हुन्छ भन्ने सम्झिनु पर्यो। सल्लाहका साना निडलहरूमा छिटो आगो सल्किन्छ। ल, प्रश्न नम्बर 13मा जाउँ। 13मा वन्यजन्तुको ओसार पसार कुन समयमा गर्नुपर्छ? हामीले वन्यजन्तुको उद्धार गरेर ओसार पसार गर्नु पर्यो भने कुन समयमा गर्ने त? क रातिको समयमा, ख दिउँसोको समयमा, ग बिहानको समयमा, घ साँझको समयमा। यसको सही उत्तर के हो त? प्रायः वन्यजन्तुको उद्धार हामीले दिउँसोको समयमा गर्ने भने चाहिँ सम्झिने है त। प्रश्न नम्बर 14मा जाउँ। यस प्रकार रहेको छ, निजीवन दर्ताको प्रमाणपत्र कसले दिन्छ? ए निजीवन दर्ताको प्रमाणपत्र कसले दिन्छ होला? ल कमेन्ट गर्नुहोस् त। ए निजीवन दर्ताको प्रमाणपत्र चाहिँ कसले दिन्छ होला? क डिभिजन वन कार्यालय, क सब डिभिजन वन कार्यालय, ख डिभिजन वन कार्यालय, ग स्थानीय तह, घ सम्बन्धित स्थानीय तह। निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ त? दर्ता कहाँ गरिन्छ पहिला त्यो थाहा हुनु पर्यो। निजी वन दर्ता चाहिँ कहाँ हुन्छ त? स्थानीय तहमा हुन्छ। स्थानीय तहमा हुन्छ, तपाईँले पढ्नु भएको छ। अनि स्थानीय तहमा भयो भने स्थानीय तहले नै के दिन्छ त्यसको? सब हेर्नुहोस् त, यहीँ ख्याल गर्नुहोस्, एउटा अप्सन हेर्नुहोस् त, निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ भनेको छ। कसले दिने हो त? स्थानीय तहले दिने हो कि सम्बन्धित स्थानीय तहले दिने हो? पक्कै पनि जुन स्थानीय तहमा हामीले दर्ता गर्छौँ त्यो सम्बन्धित स्थानीय तहले नै दिने हो नि। हो, यसमा पनि झुक्क्यायो कि तपाईँहरूलाई। यो अप्सनमा हेर्नुहोस् त, स्थानीय तह र सम्बन्धित स्थानीय तह भयो भने जुन स्थानीय तहमा हामीले दर्ता गर्छौँ त्यो स्थानीय तहले दिने हो भनेको सम्बन्धित स्थानीय तहले दिने हो। जुन पाए त्यही स्थानीय तहले दिँदैन नि। तपाईँको बसोबास एक ठाउँ छ, अर्को कुनै स्थानीय तहमा गएर चाहिँ तपाईँले प्रमाणपत्र मागेपछि दिन्छ त्यो स्थानीय तहले? दिँदैन। तपाईँको आफ्नो सम्बन्धित स्थानीय तह हुनु पर्यो। हो, यो चाहिँ यस्तो क्वेसनहरूमा ख्याल गर्ने है, परीक्षामा यसरी पनि झुक्क्याउँछ, अप्सनलाई राम्रोसँग पढ्ने। प्रश्न नम्बर 12मा 15मा जाउँ। यस प्रकार रहेको छ, गोलिया काठको आयतन निकाल्दा तलका मध्ये कुन सूत्र प्रयोग गरिन्छ? अब अहिले चाहिँ गोलिया काठको, गोलाइ काठको हामीले आयतन निकाल्दाखेरि सूत्र प्रयोग गरिन्छ। त्यो सूत्र अहिले कुन हो त? क न्युटन फर्मुला, ख समालियन फर्मुला, ग क्वार्टर गर्थ फर्मुला, घ हुबर फर्मुला। अहिलेको उत्तर के हो त? हामीले क्वार्टर गर्थ सूत्र प्रयोग गर्छौँ भने चाहिँ सम्झिने है। पहिलाको चाहिँ के थियो त? यो पहिलाको हो, पहिलाको हुबर। अहिले पनि कतै किताब पढिराख्नु भएको छ भने हुबर छ होला है। यो पुरानो हो, यो पुरानो भइसक्यो अहिले है, यो पुरानो हो। अनि यो चाहिँ नयाँ हो है। अहिलेको चाहिँ अहिले भन्यो भने अब परीक्षामा सोध्यो भने अहिले नतोके पनि क्वार्टर कुन गोलिया काठको आयतन निकाल्दा कुन सूत्र प्रयोग गरिन्छ भने पनि तपाईँले क्वार्टर गर्थ नै सम्झिने हो है त। पहिला हुबर प्रयोग गरिन्थ्यो, यो चेन्ज भएको छ, ख्याल गर्नुहोला, अपडेट हुनुहोला है त। क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर क्लास जोइन गर्नुहोला। र प्रश्न नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा वन कति प्रकारका छन्? कति प्रकारको वन पाइन्छ? क 20 प्रकारको, ख 30 प्रकारको, ग 35 प्रकारको, घ 40 प्रकारको। यसको सही उत्तर के हो त? नेपालमा 35 प्रकारको वन पाउँछ भन्ने चाहिँ सम्झिने है। यसको सही उत्तर ग is the right answer. र प्रश्न नम्बर 17मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वन दिवस 2080 कति हो सामुदायिक वन दिवस हो? वन दिवस हो। ल, 2080मा मनाएको सामुदायिक वन दिवस कति औँ वन दिवस होला? ल भन्नुहोस् त, यो पनि तपाईँलाई सोध्न सक्छ। नेपालमा सामुदायिक वन दिवस 2080मा मनाइयो, त्यो कति हो सामुदायिक वन दिवस हो? नेपालमा सामुदायिक वन दिवसको सामुदायिक वनको सङ्ख्या कति छ भनेर सोध्यो भने 23,682वटा छन् भनेर सम्झिने है। सामुदायिक वन दिवस कहिले मनाइन्छ भनेर सोध्न सक्छ। वन दिवस कहिले मनाइन्छ भन्यो भने कहिले मनाइन्छ होला? ल भन्नुहोस् त, सामुदायिक वन दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस् पहिला सबैले है। क 8 गते, सरी आठौँ हो कि, ख नौ हो कि, ग दसौँ हो कि, घ एघारौँ हो? ल कमेन्ट गर्नुहोस् त एकचोटि सबैले तपाईँहरू साथीहरूले, म कमेन्ट हेर्नेछु है। नेपालमा हेर्नुहोस् त, अलिकति सामुदायिक वनको बारेमा धेरै चर्चा गरौँ, यो तपाईँलाई परीक्षामा सोध्छ है। यो सामुदायिक वन भनेको राष्ट्रिय वनकै टुक्रा भएको हुनाले चाहिँ यो धेरै पटक सोधेको छ। अब हस्तान्तरण सम्बन्धी त धेरै पटक सोधिसकेको छ, रेगुलर भिडियो हेर्नुहुन्न तपाईँहरूले है। हस्तान्तरण सम्बन्धी व्यवस्था कति दफामा छ भनेर सोध्यो भने दफा कतिमा छ त? वन ऐन 2076को दफा 18मा छ हस्तान्तरण सम्बन्धी है। 19मा के छ त? 19मा फिर्ता लिने कुराहरू छ है। यो धेरै पटक सोधेको छ, फिर्ता लिने कुराहरू, सामुदायिक वन दिएको पनि फिर्ता लिने कुराहरू। अनि 20मा के छ? तिनवटा दफा, पुनः हस्तान्तरण गर्ने कुराहरू, पुनः हस्तान्तरणको कुराहरू छ। अब 21 र 22 पनि पर्ने, 21मा कार्ययोजना विपरीत काम गर्नेलाई सजाय र 22मा चाहिँ खर्च गर्नुपर्ने कुराहरू छ। यो सबै कुराहरू सोध्छ है, तपाईँले धेरै पटक सोधेको छ। अब तपाईँले चाहिँ हेर्नुहोस् त, तपाईँले चाहिँ सामुदायिक वन दिवसको सुरुवात कहाँबाट भयो भने पनि सोध्न सक्छ है। अब यो सामुदायिक वनको चाहिँ सुरुवात कहाँबाट भयो भने सोध्यो भने, सुरुवात कहाँबाट भयो भने सोध्यो भने यो चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट है, सिन्धुपाल्चोकबाट भएको। कहिले भयो भने सोध्यो भने विक्रम सम्वत 2035 सालमा भएको भनेर सम्झिनुहोस् है। अब सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भने पनि सोध्न सक्छ है। कुरा बुझ्नु होला, ल कमेन्ट गर्नुहोस् त। सामुदायिक वन हस्तान्तरण कसले गर्छ भनेर सोध्यो भने ल ल कमेन्ट गर्नुहोस् सबैले है। ल हेर्नुहोस् त, अब हामीले चाहिँ तपाईँले परीक्षामा सोध्न सक्छ यो सामुदायिक वन हस्तान्तरण अथवा चाहिँ हस्तान्तरण कसले गर्छ भने नि हस्तान्तरण पनि डिएफओले गर्ने एउटा कुरा, डिएफओले हस्तान्तरण नै गर्छ, प्लस हस्तान्तरण डिएफओले गर्छ। कार्ययोजना कसले स्वीकृत गर्छ भने नि कार्ययोजना पनि डिएफओले नै स्वीकृत गर्ने हो। बनाउने कार्ययोजना तयार गर्ने कसले भनेर सोध्यो भने कार्ययोजना तयार कसले गर्छ त? सम्बन्धित उपभोक्ताले, सामुदायिक वनको उपभोक्ताहरूले चाहिँ कार्ययोजना तयार गर्छन् भनेर सम्झिने है त। ल अब तपाईँलाई चाहिँ दिवस कहिले मनाइन्छ सोध्यो भने दिवस हामीले अगस्त 9मा मनाउँछौँ भनेर चाहिँ सम्झिने है। साउन 24 अथवा हामीले सामुदायिक वन दिवस मनाउँछौँ भनेर सम्झिने। अहिले मनाएको अथवा 80मा मनाएको कुन हो त? आठौँ हो भनेर सम्झिने। सामुदायिक वन दिवस 2080 कति हो सामुदायिक वन त? यो आठौँ सामुदायिक वन दिवस मनाइएको भनेर चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ, रुख छपान गर्दा तलका मध्ये के सामग्रीको आवश्यक पर्दछ? जस्तै रुखको चाहिँ छापहरू अथवा छपान गर्दाखेरि रुखहरू गोलियाकारमा चाहिँ छपान गर्दाखेरि हामीले चाहिँ कुन सामग्रीको आवश्यक पर्छ भनेर सोध्यो भने कुन सामग्रीको आवश्यक पर्छ त? रुलरहरू आवश्यक पर्छ कि टाँचा आवश्यक पर्छ कि ब्रस आवश्यक पर्छ कि माथिका सबै? यसको उत्तर के हो त? हामीलाई सबै आवश्यक सामग्रीहरू आवश्यक पर्छ यतिखेर, त्यही भएर सही उत्तर माथिका सबै भनेर सम्झिनु पर्यो है। र प्रश्न नम्बर 19मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रजाति उपोष्ण चौडापाते वनमा पर्दछ? उपोष्ण चौडापाते वनमा चाहिँ पाउने प्रजाति चाहिँ कुन हो? चिलाउने कटुस प्रजाति हो कि खयर सिसौको वन प्रजाति हो कि सालको वन प्रजाति हो कि फलाटको वन प्रजाति हो? अब उपोष्ण कोस्मोको उपोष्ण चौडापाते वनमा पाउने भनेको चाहिँ चिलाउने र कटुस प्रजाति हो भनेर चाहिँ सम्झिने है। 19को कुन हो त? चिलाउने र कटुस है, क्यास्टोनोपिसेस स्पेसिस भन्छौँ नि है, क्यास्टोनोपिसेस स्पेसिस भन्ने सम्झिने। कुरा बुझ्नुभयो नि? सबैले कमेन्ट गर्नु होला है। ल अब हेर्नुहोस् त, अब अर्को जाउँ प्रश्न नम्बर 20मा। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्ती कहाँ कहाँ जा सरी गस्ती गर्दा गस्ती चाहिँ कहाँ कहाँ जानुपर्दछ? गस्ती गर्दाखेरि कुन कुन ठाउँमा जानुपर्छ है? अब गस्ती कहाँ कहाँ गरिन्छ भनेर सोध्यो भने कहाँ कहाँ गरिन्छ होला त? क रुख काटेको अथवा रुख काटेको आवाज आएतिर जाने कि पहिले पहिले चोरी निकासी हुने क्षेत्रमा जाने कि जहाँ जहाँ पहिला पहिला चोरी हुन्छ, ग जङ्गल नजिकको बस्ती भएको क्षेत्रमा जाने कि घ माथिका सबै भनेको छ। अब हामीले चाहिँ गस्ती कहाँ कहाँ जानुपर्छ त? यो सबै सिचुएसनमा जानै पर्छ। अब रुख काटेको कतै आवाज आयो भने त्यहाँ जानै पर्यो होइन। त्यसपछि चाहिँ पहिला बढी चोरी निकासी हुने ठाउँमा जानु पर्यो, बस्ती नजिक आसपास हामीले गस्ती गर्नु पर्यो, किनभने चोरी निकासी त्यस्तो ठाउँमा धेरै हुन्छ। त्यही भएर यो अवस्थामा चाहिँ के हो त? हामीले सबै ठाउँमा गर्नुपर्ने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है त। मैले सामुदायिक वन दिवस कहिले मनाइन्छ भनेको थिएँ? साउन 25 भनेको थिएँ होइन। तपाईँले चाहिँ एउटा करेक्सन गर्नु होला, साउन 24 भने कि 25 भने है, साउन 25 मान्नु होला है, साउन 25 गते है त, 25 गते हो। अहिले 24 भने जस्तो याद आयो कि साउन 25 गते मनाइन्छ भनेर सम्झिने है। सामुदायिक वन दिवस कहिले मनाइन्छ भने साउन 25 गते मनाइन्छ भने चाहिँ सम्झिने है, साउन 25 गते मनाइन्छ भने चाहिँ सम्झिनु होला। ल प्रश्न नम्बर हामी 18को भयो, 19को पनि भयो है, अब हामी 20को पनि भयो। ल 21मा जाउँ त। देवदारको वन तलका मध्ये कस्तो वनमा पाइन्छ? देवदार है, सेड्रस देवदार भन्छ। देवदार वन तलको मध्ये कस्तो वनमा पाइन्छ त? उष्ण वनमा, उपोष्ण वनमा, शीतोष्ण वनमा, हिमाली वनमा। कस्तो वनमा पाइन्छ होला ल भन्नुहोस् त?
देवदारको वन कस्तो वनमा पाइन्छ भन्ने सोध्यो भने कस्तो वनमा पाइन्छ होला? देवदारको वन कस्तो वनमा पाइन्छ भन्ने परीक्षामा सोध्यो भने हामीले कस्तो वनमा भन्ने त? ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले सबैले, यसको सही उत्तर के हुनसक्छ कमेन्ट गर्नुहोस् है त। यसको चाहिँ के हुनसक्छ उत्तर तपाईँहरू सबैले कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट हामी हेर्नेछौँ है, किनभने तपाईँले कति हेर्नुहुन्छ भन्ने कुराहरूको चाहिँ हामीले रिभ्यू लिन्छौँ कि। यसको सही उत्तर के हो त? देवदार वन शीतोष्ण अलिकति चिसोपना भएको ठाउँमा पाउँछ, विशेष गरी पश्चिमी भागमा, नेपालको पश्चिम भागमा चाहिँ देवदार पाउँछ भनेर सम्झिनु पऱ्यो, सुदूरपश्चिम साइडतिर है, कर्णाली र सुदूरपश्चिमको साइडतिर पाउँछ भनेर सम्झिने। र प्रश्न नम्बर 22मा जाउँ, यस प्रकार रहेको छ, कुन वन सम्वर्धन प्रणाली हाई फरेस्ट सिस्टम बिउ वन प्रणाली होइन? कुन चाहिँ होइन भनेको छ यहाँमध्ये? यो वन सम्वर्धन प्रणाली अन्तर्गत हाई फरेस्ट सिस्टम चाहिँ कुन होइन त? क सरपट कटान र वृक्षारोपण गर्ने कुराहरू, ख कपी सिस्टम, ग सेल्टर रुट सिस्टम, घ सिलेक्सन सिस्टम। यसमध्ये चाहिँ कुन वन सम्वर्धन प्रणाली हाई फरेस्ट सिस्टम होइन भनेको छ? कुन होइन त? कपी सिस्टम। कपिस भनेको चाहिँ यो मुना प्रणाली, मुना प्रणाली है। मुना प्रणाली भनेको काटिएको भागबाट पलाउँछ भने त्यस्तो वन त ठुलो हुँदैन नि। जस्तै हामीले रुख काटेका हुन्छौँ, जरा ठुटा बाँकी हुन्छ, त्यसबाट पलाएर केही झ्याम्टा झुम्टे रुखहरू बनेको हुन्छ, त्यो रुख भनेको ठुलो साइजको होइन नि त। त्यही भएर यो जुन मुना प्रणाली कपी सिस्टम छ त्यो भनेको हाई फरेस्ट सिस्टम होइन, अरू चाहिँ हुन् भने चाहिँ सम्झिनु, अरूको त रुखहरू ठुला ठुला हुन्छ नि होइन, त्यही भएर त्यो चाहिँ बुझ्नु पर्यो। क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गर्नुहोला साथीहरू, यदि क्लासको खोजीमा हुनुहुन्छ भने है। 23 नम्बरमा सामुदायिक वनको संरक्षण, व्यवस्थापन र प्रवर्धन गर्न कति प्रतिशत रकम खर्च गर्नुपर्दछ? सामुदायिक वनको संरक्षण, व्यवस्थापन र प्रवर्धन गर्न कति पर्सेन्ट रकम खर्च गर्नुपर्दछ त? क 20%, ख 50%, ग कम्तीमा 25%, घ कम्तीमा 40% भनेको छ। सामुदायिक वनको खर्च, व्यवस्थापन र संरक्षण कार्यमा चाहिँ कति गर्नुपर्छ त? कम्तीमा 25% गर्नुपर्छ भने चाहिँ सम्झिने, ग is the right answer है। अनि चाहिँ अर्को चाहिँ महिला सशक्तिकरण है, सशक्तिकरण करण है, त्यसपछि गएर चाहिँ गरिबी न्यूनीकरण, गरिबी न्यूनीकरण, त्यसै गरी वन उद्यम है, वन उद्यम कार्यमा कति खर्च गर्नुपर्छ भनेर सोध्यो भने खर्च हामीले कति गर्नुपर्छ त? कम्तीमा 50% खर्च गर्नुपर्छ। यो दुइटै क्वेसन इम्पोर्टेन्ट छ है। कम्तीमा 25% चाहिँ वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्ने हो। कम्तीमा 25% चाहिँ वन विकास, संरक्षण र व्यवस्थापन कार्यमा, कम्तीमा 50% गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, वन उद्यम कार्यमा खर्च गर्ने हो। कम्तीमा भनेको थोरैमा यति गर्नै पर्यो, योभन्दा बढी चाहिँ गर्न सकियो, योभन्दा थोरै घटेर गर्न सकिँदैन, त्यही भएर यति चाहिँ पढ्ने है। प्रश्न नम्बर 24मा जाउँ, यस प्रकार रहेको छ, हैसियत बिग्रेको वनमा कुन वन सम्वर्धन प्रणाली ठिक हुन्छ? जस्तै हैसियत बिग्रेको वन भनेको चाहिँ त्यसमा चाहिँ कुन सम्बन्ध, हैसियत बिग्रेको भनेको चाहिँ 20% भन्दा कम छत्र घनत्व भएको है, छत्र घनत्व भएको वन, 20% भन्दा कम छत्र घनत्व भएको वनलाई हामीले हैसियत बिग्रेको वन भन्छौँ। त्यस्तो वनमा चाहिँ कुन वन सम्वर्धन प्रणाली लागू गरिन्छ त? छत्र प्रणाली हो कि छनौट प्रणाली हो कि सरपट कटारी प्रणाली हो कि अथवा चाहिँ रुखसहितको मुना प्रणाली हो? तपाईँलाई यो पनि सोध्न सक्छ है। तपाईँलाई चाहिँ कुन हैसियत बिग्रेको भनेको चाहिँ नाजुक अवस्थामा रहेकोमा चाहिँ कुन गर्छौँ त? हामीले क्लियर फेलिङ गर्छौँ, सरपट कटानी गर्छौँ है। यसलाई चाहिँ हामीले क्लियर फेलिङ सिस्टम गरिन्छ भने चाहिँ सम्झिने, क्लियर फेलिङ सिस्टम प्रणाली चाहिँ हामी लागू गर्छौँ भने चाहिँ सम्झिने है, क्लियर फेलिङ सिस्टम लागू गरिन्छ। ल प्रश्न नम्बर 25मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा घडियाल तलका मध्ये कुन नदीमा पाइन्छ? दिएको मध्ये कुन नदीमा घडियाल पाइन्छ? क कर्णाली नदी, ख बागमती नदी, ग कालीगण्डकी नदी, घ सेती नदी। घडियाल पक्कै पनि है ब भई प्लस कर्णाली नदीमा पाइन्छ भन्ने सम्झिने है त। नारायणीमा पनि केही पाउँछ। प्रश्न नम्बर 26मा जाउँ, यस प्रकार रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्र कति प्रकारको वन पाइन्छ? अन्नपूर्ण संरक्षण क्षेत्रमा कति प्रकारको वन पाइन्छ त? क 20वटा, ख 22वटा, ग 25वटा, घ 21वटा भनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ कति प्रकारको वन पाइन्छ भन्यो भने यो पनि अगाडि पढिसकेको क्वेसन हो, 22 प्रकारको वन पाउँछ भने चाहिँ सम्झिने है। प्रश्न नम्बर 27मा छ, यस प्रकार रहेको छ, नेपालमा कुल डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? क 77वटा, ख 80वटा, ग 84वटा, घ 90वटा। नेपालमा डिभिजन वन कार्यालयको सङ्ख्या कति छ त? मिसन 84 सम्झिने, 84वटा छ भने सम्झिने। सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भने सोध्यो भने सब डिभिजन वन कार्यालयको सङ्ख्या 528 छ भने सम्झिने है। यो पनि इम्पोर्टेन्ट छ। ल प्रश्न नम्बर 28मा जाउँ, यस प्रकार रहेको छ, बरन्डाभार वन संरक्षण क्षेत्र कुन विशेषता छ? यो बरन्डाभार जुन एउटा चाहिँ जैविक मार्ग हो होइन, त्यस्तै त्यसको मुख्य विशेषता कुन हो त?
बाघ र गैँडाको जैविक मार्गको लागि हो कि, पर्यटनका लागि हो कि, प्राकृतिक सौन्दर्यको लागि हो कि, जलस्रोत संरक्षणको लागि हो? अब बरन्डाबार भन्यो भने कहाँ छ त यो? यो चितवनमा छ है, चितवनमा छ। जैविक मार्ग हो। जैविक मार्ग भन्दा बित्तिकै बाघ र गैँडाको जैविक मार्गको बाटो हिँडडुल गर्नको लागि बनाइएको बाटो हो भनेर सम्झिने। प्रश्न नम्बर 29मा यस प्रकार रहेको छ, एकमात्र शिकार आरक्षण कुन प्रदेशमा पर्दछ भनेर सोध्यो भने नेपालमा एकमात्रै शिकार आरक्षण भनेको चाहिँ के हो त? गण्डकी, कोशी, मधेस र बागमतीमा चाहिँ कुनमा पर्छ त? एकमात्र शिकार आरक्षण क्षेत्र भनेको ढोरपाटनको कुराहरू गरेको है। ढोरपाटन शिकार आरक्षण क्षेत्र, ढोरपाटन शिकार ढोरपाटन शिकार आरक्षण क्षेत्र भनेर चाहिँ सम्झिनु पर्यो है। यो यो चाहिँ यसको क्षेत्रफल कति छ त? 1325 वर्ग किमी है, 1325 वर्ग किमी छ भने चाहिँ सम्झिने। अनि तिनवटा जिल्लामा फैलिएको छ, जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षण क्षेत्रलाई चाहिँ सातवटा, यस्तो सातवटा ब्लकहरूमा, यसरी चाहिँ सातवटा ब्लकहरूमा चाहिँ 1 2 3 4 5 6 एउटा 7 सम्झिनु, यसरी सातवटा चाहिँ प्याटर्नमा ब्लकमा चाहिँ विभाजित गरिएको भने सातवटा ब्लक ए ब्लकमा विभाजित गरिएको छ भनेर सम्झिने। त्यो चाहिँ गण्डकी प्रदेशमा पर्छ भनेर चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 30मा जाउँ। यस प्रकार रहेको छ, गिद्धलाई हानि नगर्ने प्रमाणित रूपले सुरक्षित मानिएको औषधि कुन हो? जस्तै पहिला गिद्धलाई चाहिँ एउटा हानिकारक औषधिले गर्दाखेरि के भएको थियो त? गिद्धहरू मरे, थुप्रै सङ्ख्यामा गिद्धहरू मरे। त्यसपछि सन् 2006मा नेपाल सरकारले त्यस्तो औषधिलाई चाहिँ प्रतिबन्ध लगायो। अनि अर्को परीक्षण गरियो जो चाहिँ अब गिद्धका लागि हानिकारक छैन है भन्ने प्रमाणित गरियो। अब यहाँ क्वेसनले के सोधेको छ, गिद्धलाई हानि नगर्ने प्रमाणित रूपमा सुरक्षित राखेको औषधि कुन हो? ए डाइक्लोफेनेक हो कि ख अथवा क डाइक्लोफेनेक हो कि ख मिलोक्सिक्याम हो कि ग क र ख दुवै हो कि घ कुनै पनि होइन। यसको सही उत्तर के हो त? यो हानिकारक औषधिको रूपमा प्रमाणित नगर्ने है, गिद्धलाई हानि नगर्ने भनेर क्वेसन सोधेको छ। नगर्ने प्रमाणित रूपले सुरक्षित मानिएको औषधि चाहिँ मेलोक्सिक्याम हो। अहिले उत्तर चाहिँ मेलोक्सिक्याम हो। अनि गिद्ध मर्ने हानिकारक औषधि चाहिँ कुन हो त फेरि? औषधि अथवा चाहिँ यो ब्यान गरिएको, प्रतिबन्ध लगाइएको है। पहिला गाईको औषधि हो, जस्तै हाम्रो गाई गोरुहरूको औषधिको रूपमा प्रयोग गरिन्थ्यो डाइक्लोफेनेक, फेरि गिद्धले त्यो गाई गोरुहरूलाई खायो भने उनीहरू मर्थे। त्यही भएर तीव्र रूपमा घटेको। पहिला गिद्ध के कारणले मरे नेपालमा भनेर सोध्यो भने यो डाइक्लोफेनेकले मरेका हुन्। यो चाहिँ प्रतिबन्धित हो, हानिकारक हो। यो डाइक्लोफेनेक चाहिँ हानिकारक हो, एकदमै घातक हो। अनि मेलोक्सिकेम भनेको औषधियुक्त भनेर सम्झिने। अहिले हामीले मेलोक्सिकेम प्रयोग गर्छौँ, तर यो डाइक्लोफेनेक ब्यान्ड भइसकेको कहिले? सन् 2006मै नेपाल सरकारले, 2006मा नै छमा नै नेपाल सरकारले ब्यान गरेको थियो भने चाहिँ सम्झिने है। ल साथीहरू, तपाईँहरूको क्लासको लागि चाहिँ कर्णाली प्रदेशको अब तपाईँहरूको भ्याकेन्सी खुल्ने बेला पहिलो खुल्ने प्रदेश पनि कर्णाली प्रदेश नै हो। भ्याकेन्सी पनि खुल्छ र अलिकति पाठ्यक्रम पनि कर्णाली प्रदेशको गाह्रो छ। सो तपाईँहरू क्लासको खोजीमा हुनुहुन्छ भने दिएको नम्बरमा अब वाट्सएप गरेर तपाईँहरूको कर्णाली प्रदेशको क्लास सुरु हुँदैछ, जोइन गर्न सक्नुहुनेछ। र जोइनिङ भएको दिनदेखि लिएर तपाईँले अन्तिम परीक्षासम्म नै तपाईँहरूको क्लास भइरहेको छ। बिचमा कोर्स कम्प्लिट भन्ने हुँदैन है। कोर्स कम्प्लिट नभएर फाइनल तपाईँले इक्जामसम्म नै पढ्न पाउनुहुन्छ एउटै शुल्कमा। सो आजलाई यति नै गरौँ। नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र विभिन्न साथीहरूमाझ अब वन रक्षकको तयारी गर्ने साथीहरूमाझ पनि सेयर गर्नुहोला। अर्को भिडियो लिएर हामी भोलि उपस्थित हुनेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।